कोरोनाको कहर विश्वभरि नै भर्खरै मैले भने 188 देशमा अब यो 3,07,037 जना सङ्क्रमित भएको, 13,034 जनाको ज्यान गएको। भारतकै पछिल्लो कुरा गर्ने हो भने 333 जनामा सङ्क्रमण देखा परेको छ, 5 जनाको मृत्यु भएको र यो 23 जना निको भएको। महाराष्ट्र र केरलामा तीव्र सङ्क्रमण भइराखेको छ भनेर भनिएको छ।
एकदम।
मैले सन्दर्भ ठ्याक्कै जोड्न चाहे, त्रिनगर भन्सार नाका अथवा गौरीफन्टा नाका, गड्डा चौकी नाका, खक्रोला नाका, त्यसपछि यो कर्णालीबाट पनि अर्को यो पुल तरेर त्यो पनि त्यसलाई पनि नाका भन्नुपर्छ। त्यसैपछि झुलाघाट नाका होला, यो दार्चुलामा भएका नाकाहरूमा निर्बाध रूपले भारतबाट आउने जाने कामहरू भइराखेको स्थितिमा सङ्क्रमणको खतराको घन्टी त बजिसकेको छ। नागरिकहरू के भन्छन् यो कुरामा?
अब नारायणजी, म तपाईँलाई एउटा सानो कुरा जोड्छु है। इटलीको संसारमा एउटा सबभन्दा उत्कृष्ट फेसन इन्डस्ट्री भनेको इटलीमा हो। इटालियनहरूको रोम सभ्यतादेखि नै होइन, त्यो धेरै एडभान्स सभ्यता हो तिनीहरूको। र इटलीको बेरगामो भन्ने एउटा सहर।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणा अनि नवीन सदाशङ्करजी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा र dineshkhabar.com हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। नागरिक सवालमा हामी विविध विषयमा प्रश्न गर्ने, छलफल गर्ने, बहस गर्ने र नागरिकसँग सम्बन्ध जोडिएका हरेक पक्षहरूमा हामीले बहस चलाउने गरेका छौँ। र आजभोलि यो हामी कोरोना सङ्क्रमण कोभिड-19 भाइरसको बारेमा चर्चा गरिराखेका छौँ। यसबाट बच्न सक्ने उपायहरूको बारेमा हामीले चर्चा गरिराखेका छौँ। यो कोरोना भाइरससँग जुझ्नको लागि सरकारहरूले गरिराखेका प्रयासहरूको बारेमा हामीले भनिराखेका छौँ र जहाँ जहाँ प्रयास नपुगेको छ त्यसमा हामीले आलोचना पनि गरिराखेका छौँ। सरकारी पक्षहरूलाई, सम्बन्धित निकायहरूलाई हामीले प्रश्न गरिराखेका छौँ, झकझकाइराखेका छौँ। र कोरोना भाइरसकै पछिल्लो अपडेटको कुराकानी गर्ने हो भने आदरणीय श्रोता, यो चाहिँ भयावह स्थितिमा पुगिसकेको छ। 188 देशमा सङ्क्रमण फैलिसकेको तथ्याङ्क बाहिर आएको छ। कोरोना भाइरसको अहिलेसम्म सङ्क्रमित भएको व्यक्तिहरूको सङ्ख्या 3,07,037 पुगेको छ, जसमध्ये 13,034 जनाको मृत्यु भएको कुराहरू बाहिर आएको छ र 95,795 जना निको भएर घर फर्किसकेको स्थिति छ। र करेन्ट चाहिँ एक्टिभ केसेसहरूको कुराकानी गर्दाखेरि 1,98,208 व्यक्तिहरू अहिले पनि चाहिँ संक्रमित भएको स्थिति छ, जसमध्ये 95% लाई सामान्य चाहिँ अवस्थामा उहाँहरूको स्वास्थ्य रहेको स्थिति छ भने 9,300 यानि कि 5% को स्थिति कन्डिसन यो चाहिँ सिरियस छ भनेर भनिएको स्थिति छ। र यो हेर्दाखेरि अहिलेसम्मको यो चाहिँ हेर्दाखेरि 12% मृत्युदर देखिएको छ, जसमध्ये 88% अथवा 88% चाहिँ निको भएको स्थिति छ भने 12% को ज्यान गएको स्थिति छ। यो स्थितिबाट बच्नको लागि विश्वभरि नै सरकारहरू, नागरिकहरू, निजी क्षेत्र सबै WHO लगायतको सङ्घ संस्थाहरू जुधिराखेको स्थिति हो। नेपालमा के भइराखेको छ भनेर पनि हामीले पछिल्लो पटक चाहिँ अपडेट गरिराखेका छौँ। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारहरूले केही प्रयासहरू गरेका छन्, तर ती प्रयासहरू पर्याप्त भएनन् भनेर जनगुनासो बढिराखेको स्थिति छ। र उक्त जनगुनासो र सरकारलाई कसरी यो सङ्कटको अवस्थामा के अरे चाहिँ सहयोग गर्न सकिन्छ भनेर स्वतःस्फूर्त रूपमा राम्रा यो चाहिँ सहयोगका भावनाहरू पनि देखिएका छन्। यस विषयमा मैले कुराकानी गर्नको लागि स्टुडियोमा धनगढीकै एकजना प्रखर चाहिँ अभियन्ताकै रूपमा उहाँलाई चाहिँ फेसबुकमा कडा किसिमले चाहिँ प्रहार गर्नुहुन्छ विविध सामाजिक मुद्दाहरूमा, यो सबै किसिमका चाहिँ राजनीतिक लगायतका विविध मुद्दाहरूमा उहाँले कडा प्रश्न गर्नुहुन्छ। मदन भट्ट दाजुलाई मैले निम्त्याएको छु। दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ? र हजुर, म हजुरसँग चाहिँ केही छिनपछि कुराकानी गर्नेछु।
एकदम ठिक छ।
त्योभन्दा अगाडि यो चाहिँ कोरोना सङ्क्रमणलाई रोक्नको लागि धनगढीमा के कस्ता प्रयास भएका छन् भनेर मैले जानकारी गराउनु पर्ने हुन्छ। आदरणीय श्रोता, धनगढी भन्सार रोड 3 मा मिलनचोकमा रहेको वेस्टर्न क्रिस्टल एकाडेमीले आवश्यक परे क्वारेन्टाइन राख्नको लागि आफ्नो विद्यालय चाहिँ उपलब्ध गराउने चाहिँ घोषणा गरेको छ। यो सराहनीय कामको हामीले पनि यो चाहिँ क्रिस्टल एकाडेमीलाई धन्यवाद दिनुपर्ने हुन्छ। होटल व्यवसायी सङ्घले हिजो निःशुल्क मास्क वितरण गरेको छ। गौरीफन्डा नाकामै गएर उहाँहरूले मास्क वितरण गर्नुभएको हो। साझा पार्टी शुक्ला फाटाले ज्येष्ठ नागरिक, अशक्त, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, यातायात मजदुरलाई 500 थान मास्क वितरण गरेको छ हिजो शुक्ला फाटा झलारी बजारमा। यसैगरी धनगढी जेसिस र धनगढी जुनियर जेसिसले 300 पोस्टर लगाएको छ कोरोना विरुद्धको जनचेतना जगाउनको लागि। एलएन चोकसम्म, ट्राफिक चौरादेखि एलएन चोकसम्म 300 पोस्टरहरू राखेको छ।
यो सँगसँगै अन्य सूचनाहरू पनि मैले प्रवाह गर्नेछु। र सुरुमा मैले यो सुदूरपश्चिमको होटल व्यवसायी सङ्घले पनि होटलहरू यदि सरकारलाई आवश्यक पर्यो भने क्वारेन्टाइन आइसोलेसन राख्नुको लागि दिने भन्ने निर्णय गरेको छ। यस सम्बन्धमा छोटो कुराकानी गर्नेछु, त्यसपछि मदन भट्टसँग मैले कुराकानी गर्नेछु। दीपक खड्काजीलाई टेलिफोन सम्पर्कमा जोडिदिन प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ। होटल व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्का हुनुहुन्छ, उहाँसँग मैले यस विषयमा कुराकानी गर्नेछु। होटल व्यवसायीहरूले आवश्यक परेको खण्डमा हामीले चाहिँ सरकारलाई होटल उपलब्ध गराउँछौँ आइसोलेसन र यो चाहिँ क्वारेन्टाइन राख्नको लागि भन्ने र भनिएको स्थिति छ। यसैगरी बी पोलिटेक्निकका सञ्चालिका हिरा भण्डारीले हिजो अस्ति नै घोषणा गरिसक्नु भएको छ सरकारलाई क्वारेन्टाइन अथवा आइसोलेसन कक्ष सञ्चालन गर्नको लागि निःशुल्क आफ्नो तालिम केन्द्र दिने भनेर। यसै किसिमले धेरै घोषणाहरू भएका छन्, त्यो हाम्रो जानकारीमा नभएका पनि हुन सक्छन्। यदि त्यस्तो कसैले स्वतःस्फूर्त रूपमा सरकारलाई सहयोग गर्छ भने त्यो हामीलाई जानकारी दिनुहोला भनेर मैले अनुरोध पनि गरेँ। हामीसँग कुराकानी गर्नको लागि होटल व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्का जोडिनु भएको छ। खड्काजी, नागरिक सभामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? अलिकता जोरले बोलिदिन मैले अनुरोध गरेँ किनकि श्रोताहरूले पनि सुन्न सहज होस् भन्नको लागि। सन्चै हुनुहुन्छ?
हजुर आरामै छु हजुर।
अब यो चाहिँ कोरोनाको कहर चाहिँ विश्वभरिमै फैलिएको स्थिति छ, नेपालमा अझैसम्म हामी सौभाग्यवश बचेको स्थिति छ र यो एउटा चाहिँ कठिन घडी आउन सक्छ भन्ने हेतुले होटल व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशले पनि निर्णय गरेको भन्ने चाहिँ आएको छ। के निर्णय गर्नुभएको छ? सरकारलाई सम्बन्धित यो सरकारहरूलाई कसरी सहयोग गर्ने भन्ने तपाईँहरूले निर्णय गर्नुभएको छ?
अब यो चाहिँ के छ भने यो विश्वभरि फैलिएको एउटा महामारी हो। यो चाहिँ अब यो विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाललाई उच्च जोखिममा राखेको कुरा यो सबैलाई थाहा।
दिपकजी, अलिकता अलि जोरले बोलिदिए म आभारी हुने थिएँ।
यो विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ नेपाललाई एकदमै जोखिमयुक्त देश खतराको सूचीमा राखेको यो सबैलाई जानकारी नै छ।
हजुर,
अब यसले गर्दा यो हाम्रो सुदूरपश्चिम प्रदेश भारत र चीनसँगको नाकासँग जोडिएको प्रदेश छ। यसले चाहिँ हामीसँग एकदमै खतरा हुने देखिन्छ। जस्तै भारतको सीमावर्ती क्षेत्रहरू कञ्चनपुरको गड्डा चौकीदेखि बेलौरीदेखि लिएर यता हाम्रो चाहिँ गौरीफन्टा हुँदै खगरौलासम्म चाहिँ यहाँ कैलालीको नाका
यो स्थिति एकदमै जटिल छ, खुला नाका पनि रहेको छ, खुला नाकालाई बन्द गर्नुपर्छ भनेर भनिएको छ।
एकदमै खुला नाका छ। जस्तै बैतडीमा, डडेलधुरामा
होटल व्यवसायी सङ्घले यदि सम्भावित खतरालाई मा सहयोग गर्नको लागि के कस्तो निर्णय गरेको छ, म ठ्याक्कै तपाईँहरूले गरेको डिसिजन मात्रै भनिदिन अनुरोध गर्दछु।
अब वास्तवमा के छ भने सरकारले चाहिँ भिजिट नेपाल 2020 भनेर चाहिँ जो हामी एकदमै उत्साहित थिए, हाम्रो होटल व्यवसायहरू एकदमै उत्साहित भएको बेलामा यो यसैको मुखमा चाहिँ नि यो एउटा प्रकोप फैलिनु एउटा दुर्भाग्य हो। हामीले चाहिँ नि अब यो सुदूरपश्चिम प्रदेशभरि नै अब यो कैलाली कञ्चनपुरका केही क्षेत्रमा मात्रै स्वास्थ्यको अलिकति पहुँच भन्नुपर्छ, यसलाई म पूर्ण रूपले पहुँच भन्दैन, अलिकति मात्रै पहुँच भएको कारणले अब यो यहाँ चाहिँ 7वटा जिल्ला पहाडी विकट जिल्लाहरू छन्, त्यहाँ त झन् अझै स्वास्थ्यको एकदमै कठिन छ। अहिलेसम्म पनि प्रदेश सरकारले चाहिँ हाम्रो एउटा सुत्केरी हुँदाखेरि त हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने अवस्था छ भने एउटा यो त्यत्रो प्रकोप फैलिरहेको विश्वले चाहिँ एउटा चाहिँ शक्तिशाली देशहरूले चाहिँ
आइसोलेसन कक्ष स्थापना गर्नको लागि होटल व्यवसायीहरूले सरकारलाई चाहिएको बेला चाहिँ होटलहरू दिने भन्ने निर्णय गर्नुभएको छ। त्यसमा जिल्लागत हिसाबमा चाहिँ होटल व्यवसायी सङ्घहरूले समर्थन गरेको छ, तपाईँहरूले गरेको निर्णयमा गरेको छ कि छैन, के छ?
हाम्रो यो के छ भने हाम्रो राष्ट्रिय महासङ्घले नै यो चाहिँ हामीले काठमाडौँदेखि लिएर देशभरिकै उसमा चाहिँ गर्ने भनेर चाहिँ महासङ्घमा पनि हिजो बसेको बैठकले चाहिँ निर्णय गरिसकेका छ भने हामी सुदूरपश्चिम प्रदेशभरि पनि हामीले सम्पूर्ण जिल्लाहरूसँग कोर्डिनेसन गरेर सबै जिल्ला तह के अरे हाम्रो जिल्लाको सबैसँग समन्वय गरेर आफ्नो आफ्नो जस्तै अब हामीसँग स्वास्थ्यको जनशक्ति त हामीले दिन सक्दैनौँ, हामीलाई सरकारले सुरक्षाको प्रत्याभूति र त्यहाँ चाहिँ उचित उपचारको प्रबन्ध मिलाउन सक्छ, त्यहाँ व्यवस्थापन गर्न सक्छ भने हामी हाम्रो होटलहरूलाई हस्पिटल बनाउनका लागि दिन तयार छौँ भनेर हामीले ऐक्यबद्धता जनाएका छौँ।
साह्रै राम्रो चाहिँ निर्णय गर्नुभएको छ। यो निर्णयमा प्रति चाहिँ सरकारी पक्षको पनि ध्यान आकर्षण होस् भनेर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। समय दिनुभएकोमा दीपक खड्काजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो होटल व्यवसायी सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दिपकबहादुर खड्का। होटल व्यवसायी सङ्घहरूले अथवा होटल सञ्चालकहरूले सरकारलाई आवश्यक परेको बेला यो चाहिँ क्वारेन्टाइन अथवा आइसोलेसन कक्ष स्थापना गर्नको लागि होटल उपलब्ध गराउने भन्ने निर्णय गरेका छन् र यसमा यो चाहिँ केन्द्रीय तहबाटै यो निर्णय हामीले गरेका हौँ भनेर भनिएको छ। म एउटा सानो प्रसङ्ग जोडिहाल्छु, त्यसपछि दाईसँग मैले कुराकानी गर्नुपर्ने हुन्छ, त्यो चाहिँ माइक्रोफोन लगाउनु पर्ला दाई। यो चाहिँ गड्डा चौकी र गौरीफन्टा नाका बन्द गर्नुपर्छ भनेर पनि उठेको छ सर्वसाधारणको तहबाट। यसै गरी एउटा चाहिँ यो चाहिँ एउटा फरक खाले चाहिँ खबर पनि मैले भन्नुपर्ने हुन्छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुदूरपश्चिम प्रदेशका मन्त्रीजीले आफ्नै मन्त्रालयका सचिव डाक्टर दीपक खराललाई ज्यान मार्ने धम्की दिएका छन्। अब चाहिँ मन्त्रीहरूको स्थिति चाहिँ यस्तो छ। पूर्व एमालेबाट उहाँ चाहिँ समानुपातिक कोटाबाट मन्त्री हुनुभएको, जनयुद्ध नलडेको चाहिँ धङधङ्गी छ क्या हो, उनले चाहिँ यो नयाँ किसिमको क्रान्ति सचिवलाई नै ज्यान मार्ने धम्की दिएर गर्न सुरु गर्नुभएको हो कि भन्ने किसिमका चाहिँ टीका टिप्पणीहरू भएका छन्। सरकारमा बस्नेहरूको नियति चाहिँ यस्तो छ। अब चाहिँ कोरोना सङ्क्रमणले चाहिँ आक्रान्त हुने स्थितिमा देश पुगेको छ, मन्त्रीजीलाई सचिवको ज्यान मार्नुपर्ने स्थिति आइसकेको छ। अब यो चाहिँ यसमा म धेरै कुरा भन्दैन, यो चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्ने नागरिकहरूले हाम्रा जनप्रतिनिधिहरूको हैसियत अथवा ल्याकत कस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। आबो खुसी निर्णय गर्न सचिवले सहयोग गरिदिएन भन्ने बहानामा फेरि यो चाहिँ म माथि यो चाहिँ खतरा आयो भनेर स्वयं डाक्टर दीपक खरालले जिल्ला प्रशासन कार्यालय त्यसपछि मुख्यमन्त्री कार्यालयमा निवेदन दिएको भन्ने समाचारहरू प्रकाशित आएको छ। यस विषयमा म योभन्दा धेरै बोल्न चाहन्न। मदन दाइ, धेरै कुरा आयो, मैले तपाईँलाई चाहिँ अलिक असहज भए जस्तो छ, पुनः स्वागत छ।
नै ठिक छ, ठिक छ, हस्, धन्यवाद
हजुर, यो चाहिँ कोरोनाको कहर विश्वभरि नै भर्खरै मैले भने 188 देशमा अब यो 3,07,037 जना सङ्क्रमित भएको, 13,034 जनाको ज्यान गएको। भारतकै पछिल्लो कुरा गर्ने हो भने 333 जनामा सङ्क्रमण देखा परेको छ, 5 जनाको मृत्यु भएको र यो 23 जना निको भएको। महाराष्ट्र र केरलामा तीव्र सङ्क्रमण भइराखेको छ भनेर भनिएको छ।
एकदम।
मैले सन्दर्भ ठ्याक्कै जोड्न चाहे, त्रिनगर भन्सार नाका अथवा गौरीफन्टा नाका, गड्डा चौकी नाका, खक्रोला नाका, त्यसपछि यो कर्णालीबाट पनि अर्को यो पुल तरेर त्यो पनि त्यसलाई पनि नाका भन्नुपर्छ। त्यसैपछि झुलाघाट नाका होला, यो दार्चुलामा भएका नाकाहरूमा निर्बाध रूपले भारतबाट आउने जाने कामहरू भइराखेको स्थितिमा सङ्क्रमणको खतराको घन्टी त बजिसकेको छ। नागरिकहरू के भन्छन् यो कुरामा?
अब नारायणजी, म तपाईँलाई एउटा सानो कुरा जोड्छु है। इटलीको संसारमा एउटा सबभन्दा उत्कृष्ट फेसन इन्डस्ट्री भनेको इटलीमा हो। इटालियनहरूको रोम सभ्यतादेखि नै होइन, त्यो धेरै एडभान्स सभ्यता हो तिनीहरूको। र इटलीको बेरगामो भन्ने एउटा सहर भनेको इटलीको युरोपियन फेसन हब हो। र त्यहाँ चाहिँ तपाईँको के छ भनेपछि 1 लाखभन्दा बढी, 2-3 लाखभन्दा बढी चाइनिजहरू छन् त्यहाँ। त्यो फेसन इन्डस्ट्रीमा म्याक्सिमम् इन्भल्भ भएका चाइनिजहरू छन्। जब चाइनिज छन् र बेरगामोबाट डाइरेक्ट तपाईँको बुवानसँग डाइरेक्ट फ्लाइट पनि छ, कनेक्टिभिटी छ त्यहाँको, डाइरेक्ट फ्लाइट पनि छ। यति धेरै चाइनिजहरू छन् त्यहाँ है। जब बुवानमा पहिलोचोटि कोरोनाको इन्फेक्सन देखियो, सङ्क्रमण देखियो, त्यसपछि इटलीमा संसारका अरू देशहरू पनि सचेत भए, तर इटली सचेत भएन। उसले के गर्यो भन्नुहुन्छ भने आफ्नो देशमा अरू युरोपियन कन्ट्रीहरूसँग नाका उसले कन्ट्रोल गर्यो, मलहरू कन्ट्रोल गर्यो, तर जो डाइरेक्ट कनेक्टिभिटी बुवानसँग थियो त्यो चाहिँ उसले रोकेन। सबैभन्दा ठुलो मिस्टेक, बुवानबाट नागरिकहरूको आवत जावत कन्टिन्यू भइराख्यो। इटलीमा चाहिँ एउटा केस पनि पोजिटिभ देखिएको थिएन, तर बुवानमा चाहिँ फैलिसकेको थियो। तर उसले सिरियस भएन, उसले चाहिँ बुवानसँग कनेक्टिभिटी चाहिँ एकदम कन्ट्रोल गर्यो। त्यसको फलस्वरूप के भयो भन्नुहुन्छ भने चाहिँ भित्रभित्रै भुसको आगो जस्तै कोरोना फैलियो। अनि जस्तै अहिले हामी भन्दैछौँ, हाम्रो देशलाई पशुपतिनाथले बचाएको छ, उनीहरूले पनि क्राइस्टले बचाएको छ हाम्रो देशलाई भने मक्ख भए, बिन्दास भए, केही पनि हुन्न हामीलाई, प्रभुले बचाएको छ। तर त्यो भ्याटिकन सिटी त्यहीँ छ, के अरे पोप त्यहीँ बस्नुहुन्छ है।
भ्याटिकन सिटी त्यहीँ छ, पोप त्यहीँ छन्।
उनीहरू ढुक्क के भने सबभन्दा पुरानो सभ्यता हो, हामीलाई यसले बचाउँछ, हामीलाई कसरी के गर्छ। तर तिनीहरूकै त्यो सबभन्दा ठुलो गम्भीर भुल हो। भित्रभित्रै फैलिसकेको थियो, त्यो फर्स्ट सेकेन्ड स्टेजमा थियो, अचानक what the थर्डबाट फोर्थ स्टेजमा गइसकेपछि
र त्यो पनि कसरी भयो भनेर भनिएको छ भने जब चाहिँ लकडाउन गर्यो, होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर सरकारले भनिसकेपछि दसौँ हजार मान्छेहरू त्यो सहरबाट भागेर गाउँ गए अनि सँगसँगै सङ्क्रमण पनि लगे भन्ने जुन यथार्थता छ त्यो नेपालको सन्दर्भमा पनि त्यो सत्य हुन सक्छ है भनेर भनिएको छ।
म त्यहीँनिर जोडिरहेको छु। उनीहरूले कहाँनिर के गल्ती गर्यो भने चाहिँ देशभित्र उनीहरूले कन्ट्रोल गरे, तर चाइनासँग उनीहरूले कन्ट्रोल गरेन नि। हो, त्यो नियति आज हामी भोगिरहेको छौँ।
र अर्को घरभित्र बसेन,
घरभित्र बसेनन् र सबभन्दा ठुलो त घरभित्र बसेनन्, त्यो आफ्नो ठाउँमा छ। र उनीहरूले समयमा बुवानसँग चाइनासँग कनेक्टिभिटी तोडिदिया भए आज यो कन्डिसन आउँथेन। हाम्रो सेम त्यही कन्डिसन छ। हामीले के गर्छौँ, काठमाडौँको मलहरू बन्द गऱ्यौँ, स्कुलहरू बन्द गऱ्यौँ, उडान बन्द गऱ्यौँ।
अन्तर्राष्ट्रिय उडानहरू बन्द गरियो।
इन्डियाको तपाईँ डाटा, इन्डियाको डाटा लेटेस्ट डाटा हेर्नुहुन्छ भने गएको 24 घन्टामा 88 जना नयाँ सङ्क्रमण भएको मान्छेहरू भेटिरहेको छ। 88 जना 24 घन्टामा।
भनेपछि त्यहाँ चाहिँ एकदम फैलिरहेछ र हाम्रो नेपाली दाजुभाइहरू, विशेष गरी हाम्रो सुदूरपश्चिमको दाजुभाइहरू महाराष्ट्रमा बस्नुहुन्छ र इन्डियामा सबभन्दा बढी प्रभावित महाराष्ट्र छ। अब त्यो मान्छे हुलका हुल हाम्रो नाकाबाट बेहिसाब 15,000 20,000को दरले एउटै नाकाबाट तपाईँले हिजो देखिहाल्नुभयो, बनबसा, गड्डा चौकी, गौरीफन्टा, सुनौली नाका।
र त्यो भिडियोलाई पनि मैले डिस्प्ले गर्न प्राविधिक मित्रलाई जुन चाहिँ यो गड्डा चौकी नाकाबाट आएको चाहिँ भिड छ त्यसलाई पनि हाम्रा आदरणीय दर्शकहरूलाई मैले देखाउनु पर्ने हुन्छ कसरी चाहिँ मानिसहरू आइराखेका छ र त्यस्तो अवस्थामा स्वास्थ्य हेल्थ डेस्कमा भएका दुई चारजनाले पर्याप्त हुँदैन। यद्यपि गड्डा चौकी नाकामा नेपाली सेना पनि बसेको स्थिति छ, तर बिहानको स्थिति चाहिँ के थियो भनेर त्यहाँ हेर्दाखेरि हिजो अस्ति बिहानको जब चाहिँ नेपाली सेना पनि पुगिसकेको स्थितिमा पनि एकैचोटि उताबाट नाका खुल्दाखेरि कसरी मानिसहरूको चाहिँ ओहिरो लागेको छ र यस्तो स्थितिमा चाहिँ कोरोना प्रत्येकलाई डिटेक्ट गर्न सकिएला, त्यो थर्मल गनले मात्रै त्यो पर्याप्त होला भन्ने प्रश्न पनि हो। अब त्यही भिडियोको सन्दर्भमा के भन्न चाहनु?
यो भिडियोमा के छ भने चाहिँ हामी जबसम्म इन्डियाका नाकाहरू व्यवस्थित गर्दैनौँ र पूर्ण रूपमा त्यो नाकाहरू हामी बन्द गर्दैनौँ, हामीले जति प्रयास गरे पनि, जति साबुन पानीले हात धोए पनि, जति सेनिटाइजर बाँडे पनि, जति मास्क लगाए पनि केही हुनेवाला छैन। किनभने तपाईँ यहाँ त बस्नुहुन्छ, हामी आफू त सेफ छौँ, आफ्नो घरभित्र आफू सेफ छौँ, बाहिरबाट तपाईँको इन्फेक्सन भएको मान्छे के गर्नु, सेम त्यही कन्डिसन भएको छ अहिले। हामी सेफ छौँ, सुरक्षित छौँ, पुरै प्रयास गरिरहेको छौँ, तर हजारौँ मान्छेहरू भित्रिरहेको छ, त्यसमा को कोरोना इफेक्टिभ छ को छैन त्यो त हामीलाई थाहा हुन्न नि। भनेपछि सबभन्दा ठुलो कुरा म जिम्मेवार पक्षलाई रिक्वेस्ट के गर्न चाहन्छु भने कृपया एउटा तर्क यहाँनिर के हुनसक्छ, उनी नेपाली दाजुभाइ हुन्, आफ्नो देश नआए कहाँ जाने हो, यो तर्कसँग म सहमत छु। तर अहिले यो समय भनेको आफू जोगिने समय हो, यो भावनामा बग्ने समय होइन। ती मान्छेहरू नेपालमा आएर नेपालमा सङ्क्रमित भयो भने हाम्रो दूरदराजको गाउँमा एउटा सिटामोल खान नपाएर मर्छन्, कम्तीमा इन्डियामा ट्रिटमेन्ट त पाउँछ उनीहरू। र तुरन्त यो नाका चाहिँ बन्द गर्नु पर्यो। यो नाकासँग नै हाम्रो फ्युचर जोडिएको छ। यदि इटालियनहरूले चाइनिजहरूलाई निर्बाध रूपमा जुन आउन दियो आफ्नो ठाउँमा, त्यही हिसाबले हामीले अब यो इन्डियाको बोर्डर बन्द गर्ने र इन्डियाबाट सङ्क्रमित भइसक्यो भारतबाट, यही हिसाबले मान्छे आउने हो भने त हामीलाई पशुपतिनाथले पनि जोगाउन सक्दैन र एसियाको अर्को इटली हामी बन्ने धेरै नजिक पुगिसकेका छौँ। कृपया यो मैले
यो तथ्यसम्ममा गम्भीर हुनुपर्ने अवस्था चाहिँ छ।
र नारायणजी एउटा अर्को दुःखद कुरा भनौँ, यो 24 घन्टाभित्र इन्डियामा अर्को नराम्रो घटना घटेछ। हेर्नुहोस्, हिजो अस्तिसम्म तपाईँको सेकेन्ड स्टेजमा भएको कोरोना भाइरस हिजोदेखि थर्ड स्टेजमा प्रवेश गरेछ। हेर्नुहोस्, भनेपछि के अरे कम्युनिटी ट्रान्समिसन सुरु भयो।
भनेपछि
कम्युनिटी ट्रान्समिसन भनेपछि अहिलेसम्म बस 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 बस
सुरुमा बाहिरबाट आएका मात्रै सङ्क्रमित भएका थिए, अब उनीहरूबाट अन्य व्यक्तिहरू पनि अब चाहिँ कम्युनिटीमा र त्यो डिटेक्ट गर्न न फेरि गाह्रो हुन्छ।
एकदम एकदम यो दुई किसिमको 3 4 5 स्टेज हुन्छ यसको है। अब हुन त म विज्ञ होइन, तैपनि अब मेरो लाटो दिमागले बुझेसम्म पढेसम्म मैले आफ्नो कुरा सेयर गर्ने हो। सेकेन्ड स्टेजमा के हुन्छ भने चाहिँ कुनै मान्छे इटली गयो, युरोप गयो, एरोप गयो, अमेरिका गयो, त्यहाँबाट इन्फेक्सन भएर इन्फेक्टिभ भएर नेपाल आउनु भनेको या इन्डिया आउनु भनेको त्यो सेकेन्ड स्टेप हो। तर विदेशबाट नेपाल या इन्डिया मान्छे आइसकेपछि एउटा समाजमा बसिसकेपछि त्यसले एउटा मान्छेलाई जब अर्को मान्छेमा सार्न सुरु गर्छ नि, त्यो भनेको थर्ड स्टेज हो। र त्यो कम्युनिटी ट्रान्समिसन भन्छ यसलाई। इन्डियामा चाहिँ नोइडामा भर्खरको हिजो घटना, हिजो रातिको घटना, अहिले बिहान न्युजमा हेर्दा थिएँ, कम्युनिटी ट्रान्समिसन सुरु भइसक्यो। एकजनाले 3 जना 4 जनासम्म सार्न सुरु सक्यो। र अब यो थर्ड स्टेजबाट चौथो थर्डबाट यो फोर्थ स्टेजमा यो प्रवेश गर्दा अब हामी कल्पना नै गर्न सक्दैनौँ। यस्तो नराम्रो स्थिति आउनेवाला छ हाम्रो अगाडि। मानव तपाईँ मान्नुहुन्छ जुन मैले इटलीको कुरा गरेँ नि,
अनि हामी व्यक्तिगत सावधानी पनि गर्दैनौँ। जस्तो भारतबाटै आउने हाम्रा आफन्तहरू हाम्रै घरमा एक दिनको लागि अथवा दुई दिनको लागि बस्ने जस्तो बस सेवामा पनि टिकट पाएन भने हामीले त्यो उहाँहरूलाई बसाउनु पर्ने स्थिति हुन्छ। नआऊ भन्न जस्तो पनि भएन, बसिहाल भन्ने पनि स्थिति भएन।
त्यही त मैले अघि नै भने
यस्तोमा त सरकारले जस्तो भारतमा जनता कर्फ्यू भनेर चाहिँ आज लागू भएको छ, त्यो इफेक्टिभ पनि देखिएको छ भनेर सञ्चार माध्यमबाट देखाएको छ।
छ छ छ
नेपालमा पनि त्यो किसिमले जनताहरूलाई नै त्यो किसिमको सूचना दिने र सुरुबाटै नै आफ्नो जहाँ हुनुहुन्छ विदेशमा भारतको विभिन्न ठाउँमा तपाईँहरू नआउनुहोस्, त्यहीँ सुरक्षित हुने प्रयास गर्नुहोस् भनेर भनिदिएको भए अलिक प्रभावकारी हुन्थ्यो। अब आइसकेको मान्छेलाई फेरि नाकामै रोक्ने स्थिति पनि त छैन।
त्यो पनि मिलेन है। अब एउटा कुरा नेपाली राजदूतावासको माध्यमबाट एउटा सोसाइटी छ इन्डियामा पनि, अखिल के अरे गैर आवासीय नेपालीहरूका सङ्गठनहरू छन्, काङ्ग्रेस, एमाले, विभिन्न पार्टीहरू सम्बन्ध छन्। उहाँले चाहिँ त्यो एउटा सोसाइटीमा तपाईँहरू सेफली बस्नुहोस्, नेपालमा तपाईँहरूलाई झन् बढी रिस्क हुनसक्छ भनेर एउटा चेतना बढाउनु त्यो आफ्नो ठाउँमा छँदैछ। कम्तीमा पनि अब मानवीय संवेदना आफ्नो ठाउँमा छ। नारायणजी हेर्नुहोस्, यस ठाउँमा आफ्नो घर कोही भागेर आउँछ भने त्यो हामीले ना भन्नु त कदापि मिलेन। तर हामी यति गर्न सक्छौँ कि जति हामी मेन फोर्स नेपालमा लगाइरहेछौँ, जति जनशक्ति नेपालमा लगाइरहेछौँ, कृपया त्यो बोर्डर एरियामा चाहिँ फोकस गर्नु, सकभर बन्दै गरौँ, बन्दै गरौँ सकभर। किनभने सधैँ इमोसनले चल्दैन। हेर्नुहोस्, भोलि नेपालमा भाइरस भित्रियो भने पुरै देश सकाप हुनुभन्दा केही हजार मान्छेको लागि हामीले त्यो कठोर मुटु चाहिँ बनाउनै पर्छ अहिले।
या ल्याउनै पर्यो भने आइसोलेसन 14 दिनसम्म आइसोलेसन राख्नको लागि जति नै खर्च पर्छ त्यसको लागि त आँट्नु पर्यो नि सरकारले।
बस बस बस, या आइसोलेसन या क्वारेन्टाइनको व्यवस्था गर्नु सक्नु पर्यो यदि उहाँहरू ल्याउन चाहनुहुन्छ भने, होइन भने दह्रो मुटु बनाएर रोक्नु पर्यो। र अहिले सरकारको एउटा गुनासो के छ भने चाहिँ हामी त रोक्थ्यौँ, इन्डियाले मानेन। ए बाबा, हामी रहे पो संसार रहने हो, दुनियाँ रहने हो। अब इन्डियाले मानेन भन्दैमा हामीले खुल्ला रूपमा चाहिँ इन्डियनहरू आइरहेको छ अहिले, न्युज पढ्नुहोस् तपाईँहरू, हुलका हुल इन्डियनहरू पनि आइरहेको छ अहिले। भनेपछि इन्डिया रिसाउँछ, इन्डियाले मानेन भनेर हामीले आफ्नो ज्यान खतरामा राख्नु छैन नि। म सरकारसँग रिक्वेस्ट गर्छु, प्लिज या त तुरन्त सीमा नाका बन्द गरियोस्, हाम्रो जिन्दगीसँग खेलवाड नगरियोस्, अन्यथा तपाईँ ठिक छ नाका बन्द गर्न सक्नुहुने, कम्तीमा जति तपाईँको मेन पावर छ बोर्डरमा लगाइदिनुहोस्। उहाँले भन्नुभयो जस्तो आइसोलेसनमा क्वारेन्टाइनमा लगाइदिनुहोस्। यो भनेको कस्तो भने चाहिँ
र क्वारेन्टाइन अथवा आइसोलेसनलाई सहयोग गर्नको लागि जस्तो होटल व्यवसायीहरूले हामी चाहिँ होटल उपलब्ध गराउँछौँ भनेर सरकारलाई भनेको छ। त्यसमा र आइसोलेसनमा बस्दाखेरि जस्तो खरिपाटीको आइसोलेसनमा बस्दाखेरि 14 दिनको त्यो खाने बस्ने अरू खर्च चाहिँ व्यक्तिले स्वयंले चाहिँ बेहोर्नुपर्ने भनेर सरकारले गरेको छ। त्यो राम्रै छ, सरकारले त्यो खाना खुवाउन पनि नसक्ला, तर आइसोलेसनको लागि होटलहरूलाई भाडा दिन सक्छ होला नि। त्यो गर्यो भने त व्यवसायहरूले अझ डिस्काउन्ट पनि गर्लान्।
होटल
यो स्थितिमा चाहिँ त्यो सरकारलाई कति सकिन्छ त्यो सहयोग त पक्कै सबैले गर्छ। अब यसका लागि चाहिँ दसौँ हजार आउनेहरूलाई पनि यो चाहिँ सञ्चार माध्यमहरूबाट चाहिँ सूचना प्रवाह गरेर जस्तो लकडाउनकै स्थिति इन्डियामा आयो भने धेरै आउँदैनन् पनि, जति चाहिँ आउँछन् तिनीहरूलाई आइसोलेसनमा राख्ने स्थिति निर्माण गर्न सरकारले पर्छ कि पर्दैन?
हो आउँदैन। अब म यसमा के भन्छु भने चाहिँ यदि सरकार, हाम्रो स्थानीय निकायहरू, हाम्रो प्रदेश सरकार जिम्मेवार भएर लाग्ने हो, पब्लिकलाई आह्वान गर्ने हो भने अस्ति मात्रै मेरो मित्र हिरा भण्डारीजीले आफ्नो बिबी ट्रेनिङ सेन्टर नै दिनुभयो नि क्वारेन्टाइनको लागि। ल सरकारले आइसोलेसन अथवा क्वारेन्टाइनको लागि निःशुल्क यो जति युज गर्नु सक्छ गरोस् भनेर दिनुभयो। म भन्छु मेरै घर दिँदैछु, ल मेरो घर छ यहीँनिर 3 तले घर छ मेरो, म दिन्छु, सरकारले आह्वान गरोस्, मागोस् सहयोग। हामी तत्पर छौँ। नेपालीहरू भने कस्तो भने चाहिँ हामी एक छ त।
धेरै स्कुलहरू कलेजहरू खाली छ, उहाँहरूले जस्तो यो धनगढीकै वेस्टर्न क्रिस्टल एकाडेमीले पनि दिन्छु
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो एकदम अहिले मानवतामाथि नै के सङ्कट हो यो बेला जुन हिसाबमा उहाँहरू खुलेर आउनु भएको छ, हामी यो नागरिकहरू, यहाँका पब्लिकहरू उहाँप्रति धेरै धेरै आभारी रहनेछौँ। ठुलो मन देखाउनु भएको छ। र म यही ऊबाट के आह्वान गर्न चाहन्छु भने सरकारले आफ्नो ठाउँबाट प्रयास गर्ने नै हो, पब्लिक सेक्टर हाम्रो यो नागरिक समाज अगाडि आउनु पर्यो। यो भोलि पर्दा औषधिको कुराहरू, मास्कको कुराहरू अनि क्वारेन्टाइन भवनको कुराहरू हामी छौँ र सरकारले पनि
भनेपछि सरकारले इच्छा शक्ति मात्रै देखायो भने सहयोगी हातहरू जोड्न सक्छ, पैसा पनि उड्न सक्छ।
जति पनि उठ्न सक्छ नारायणजी, जति पनि जुट्न सक्छ नारायणजी।
र त्यसको लागि चाहिँ सरकारले चाहिँ यो सुदूरपश्चिममा आउनेहरूलाई हामी 14 दिन क्वारेन्टाइन राख्छौँ भन्ने कुरा भन्न नसक्नु आफैमा सरकारकै असक्षमता हो भन्न मिल्छ?
म त अझ त्योभन्दा बढेर भन्छु, हेर्नुहोस् म त के भन्छु भने चाहिँ हिजो राति सिल्क एयरको जहाज रोकियो काठमाडौँमा, झन्डै फर्काइसकेको। अस्ति 200-300 जना विदेशी। ए बाबा तपाईँहरू किन यत्रो नाटक गर्दै हुनुहुन्छ, म यो बुझिरहेको छैन। जुन ठाउँमा इन्फेक्सन रात पब्लिकको यो तपाईँको कम्युनिटी ट्रान्समिसन सुरु भइसक्यो, व्यापक एक दिनमा एक 24 घन्टामा 80-80 90-90 वटा नयाँ केस आइरहेको छ इन्डियामा, त्यहाँ चाहिँ तपाईँहरू खुला बोर्डर छोडिदिनुहुन्छ, रात दिन ओहोर दोहोर छ, न कुनै रोकटोक छ, न कुनै चेकजाक छ। उता चाहिँ
सीमामा परीक्षण गर्दाखेरि पनि त्यो खालि चाहिँ यसरी त्यो थर्मल गन लगाएको छ, त्यसले त के गर्ने?
त्यो होइन, त्यो त खालि एउटा ज्वरो नापेर मात्रै कुनै समस्या समाधान छैन,
त्यो ग्यासहरू छिर्किने औषधि त्यो गर्ने पनि छैन।
केही पनि छैन। सेनिटाइजरहरू, कीटनाशकहरू हुन्छ नि, केही पनि छैन।
बरु एयरपोर्टमा त त्यो सुविधा छ,
अब म यसमा त म जवाबै दिन सक्दैन, यो म त सबै व्यर्थ लागिरहेको छ। हेर्नुहोस्, मलाई नेगेटिभ नभन्नु होला, जबसम्म तपाईँ इन्डियाको सिमाना कन्ट्रोल गर्नुहुन्न,
आएकाहरूलाई या त रोक्ने या चाहिँ कम्पलसरी सरकारी उसमा त्यो सो आइसोलेसनका कुराहरू सो यो चाहिँ यो प्रभावकारी छैन।
आइसोलेसन अथवा बस छैन, यो कुनै छैन।
अब यही पनि धनगढीमा चाहिँ जस्तो बाहिरबाट आएको अथवा काम नभएकाहरूलाई धनगढी उपमहानगरपालिका घरबाट ननिस्कनुहोस् भनेर भनेको स्थिति छ। अब त्यसलाई अवज्ञा गरेको स्थिति छ। यो स्थितिमा नागरिकहरूलाई, हामी नागरिकहरूलाई के भन्ने?
हामी मानिदिनु पर्यो, नागरिक पनि सचेत हुनु पर्यो।
यो त मानिदिनु पर्यो नि कम्तीमा।
नागरिककै लागि उसले नगरपालिकाले आह्वान गरे हो नि, हाम्रै जीव ज्यानको लागि नगरपालिकाले आह्वान गरे हो।
बिना काम, यदि काम छ भने परिचय पत्र सहित अत्यावश्यक काम गर्ने व्यक्तिले मात्रै आवत जावत गर्ने। अब मोटरसाइकलमा, रिक्सामा, साइकलमा, पैदल यात्रा अब त्यो किसिमले नगरिदिए, मर्निङ वाककै कुराहरू पनि अलि बन्द गरेर त्यो योगा अभ्यासहरू घरभित्रै गर्दा पनि हुन्थ्यो।
हो,
योतर्फ पनि नागरिकहरूमा पनि त्यो किसिमको चाहिँ अलि चेतनाको स्थिति अथवा यो तयारीको स्थिति नभएको, सरकार पनि उस्तै भएको, यो स्थितिले त खतरा आउला भन्न
चेतना छैन। म भन्दैछु नि, हामी भनेको परालको आगोमा बसेका छौँ, हेर्नुहोस् भुसको आगोमा बसेका छौँ, परालको आगो नभनौँ भुसको आगोमा। इटलीमा एक दिन अगाडिसम्म साइलेन्ट थियो, दोस्रो दिनदेखि बका बक 475, 625, 700 कति भइसक्यो हिजो राति। यतिसम्म कि लास गाड्ने मान्छे पाइरहेको छैन। आर्मीको ट्रकहरूले एक खेप फालेर आउँछ, उताबाट उता रेडी भइसक्छ, अरू खेप रेडी भइसक्छ, ज्यान गइरहेछ भनेपछि त्यो उनीहरूको जो चिनसँग खुला सिमाना भन्छु म त, बाई एयर बाई रोड भए पनि जस खुला सिमाना त आवागमन उनीहरूले कन्ट्रोल गर्दैन नि, त्यही गल्ती हामी गरिरहेछौँ र हामी आफूलाई इटलीको बाटोमा धकेलिरहेछौँ।
झन्डै झन्डै हजारजनाको ज्यान गइराखेको।
प्लिज कुनै न कुनै पहल गर्नुहोस्। म यही कार्यक्रमबाट आह्वान गर्न चाहन्छु जिम्मेवार निकायलाई, जति ठुलो रिस्क लिए पनि पहल गर्नुहोस्। अघि हामीले कुरा गरिसक्यौँ, या त क्वारेन्टाइन आइसोलेसनमा राख्नुहोस् इन्डियाबाट आएको मान्छेहरूलाई, या सिमाना सबै लकडाउन गर्नुहोस्। नेपालमा जति तयारी गरे पनि, जति तपाईँ नाइटहरू रोक्नुहोस्, जति पसल बन्द गर्नुहोस्, स्कुल कलेज बन्द गर्नुहोस्, एयरलाइन्स रोक्नुहोस्, कुनै अर्थ छैन जबसम्म तपाईँको सिमानाका खुला छ।
अब यहाँ निगरानी कक्षहरूमा पनि मान्छे छैन, त्यसपछि आइसोलेसन यो को स्थिति पनि कति छ भनेर प्रदेश सरकारले आफ्नो त्यो सामर्थ्यलाई पनि भनिराखेको छैन।
छैन, छैन,
स्थानीय तहको चाहिँ त्यस्तै छ, स्रोत साधनको उपलब्धता पनि कम छ। यो स्थितिमा भनेको नागरिकहरूसँगै हातेमाले गर्ने हो।
गर्ने हो, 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 चुकेको छ, धेरै चुकेको छ।
यो कुरामा पनि सरकार चाहिँ अलि पछि नै परेको जस्तो देखिन्छ।
आजसम्म त नगरपालिकाले पब्लिकलाई आफ्नो उसमा लिएर क्वारेन्टाइन जस्तै तपाईँको चितवनमा बनाइरहेछ, बुटोलमा बनाइरहेछ, हजार हजार सयका उनीहरू क्वारेन्टाइन भवनहरू बनाइरहेछन्, त्यो त अहिलेसम्म व्यवस्था गरिसक्नु पर्ने हो नि,
बिना काम आवजावत गर्नेहरूलाई पनि रोक्न सक्नुपर्ने हो, त्यो पनि भइराखेको छैन।
रोक्न सक्नु पर्यो, कडा हुन सक्नु पर्यो कि। एउटा कुरा म भन्छु, जहाँ पनि त्यो नरम हिसाबले चल्दैन। हेर्नुहोस्, कुनै यस्तो कन्डिसन आउँछ, हामीले चिनको नेपालको मानव अधिकारवादीहरूले धेरै आलोचना गरे नि, चाइनाले यस्तो गर्यो, मान्छेले जबरजस्ती समातेर लग्यो, जबरजस्ती मास्क नलगाए मान्छेले थुनेर लग्यो, यातना दियो। त्यो यदि चाइनाले नगरेको भए आज चाइनामा चाहिँ तपाईँको कोरोना आधा जनसङ्ख्या पाइसक्थ्यो, कन्ट्रोल हुन्थेन।
उसले त नियन्त्रण गर्यो।
नियन्त्रण गर्नु पर्यो बाबा, किन सत्तामा छौँ भने हामी पावर छ नि हामीसँग, राम्रोसँग मान्छ हाम्रो नीति नियम पालना गर्छ भने राम्रोसँग जाने हो। यदि कसैले अटेर गर्छ भने त गभर्मेन्ट पावर लिन सक्नु पर्यो नि त। गभर्मेन्ट के को लागि आह्वान गरेर मात्रै तपाईँहरू भन्नुहुन्छ यी भारत प्रवेश नगर्न हामी आग्रह गर्दछौँ। मुख्यमन्त्रीजीको विज्ञप्ति अस्ति आयो है, राम्रो कुरा हो, उहाँले राम्रो कुरा भन्नुभयो, तर विज्ञप्तिले मात्रै पुगेन, मान्छे खटाउनु शब्दजालले के हुँदैन।
अब त्यो शब्दजालले मात्रै त केही हुँदैन नि, त्यो चाहिँ फिल्डमा काम छैन।
हामी नेपालीहरू त यतिसम्म छौँ कि हिजोसम्म
जस्तो यो तपाईँको बस पार्ककै कुरा गर्ने हो भने मास्क नलागेका मान्छेहरूको भिड छ, भारतबाट आएका मान्छेहरूको भिड छ।
भिड छ,
अब त्यो बस पार्क जस्तो संवेदनशील क्षेत्रमा अथवा त्यो चाहिँ कीटनाशक औषधिहरू चाहिँ त्यो हाल्ने हो नि त, त्यो पनि छैन।
सेनिटाइज गर्ने हो, के सेनिटाइज पनि गरेको छैन, के छैन।
के सेनिटाइज पनि गर्ने केही छैन, नाकामा पनि छैन, यहाँ पनि छैन। त्यो थर्मल गन पनि चाहिँ एकैचोटि आउँदाखेरि नसक्ने स्थिति छ। यस्तो स्थितिमा त उयो फेरि पशुपतिनाथकै कृपा रहोस्।
म त भन्छु पशुपतिनाथको कृपा रहिरहोस्, जबसम्म पशुपतिनाथको कृपा रहन्छ हामी जीवित छौँ, नत्र जुन इन्डियाको खुला आगमन छ, खुला नाका छन्, यसले हामीलाई अर्को इटली भित्रभित्रै बनाइसकेका छ। नाइनजी, अन्यथा नलिनु होला, मैले कसै तर्साउनु खोजेको होइन।
यस्तोतर्फ नागरिकको ध्यान, सरकारहरूको ध्यान जान जरुरी छ।
नागरिक पनि दोषी छ त। 1 किलो चिनी 1 किलो दाल लिन गौरीफन्टा नाका मैले गएर हिजै देखिरहेको छु। ल ए बाबा, यस्तो इन्डियामा रिस्क छ, कम्तीमा केही दिन त 2 रुपियाँ सस्तो लागि तपाईँ इन्डिया नजान सक्नुहुन्छ नि त, यहीँ खरिदारी गर्न सक्नुहुन्छ नि, सचेतै छैन।
अहिले त सरकारले त धनगढी उपमहानगरपालिकाले पनि घर बाहिर ननिस्किनुहोस् भनेर अस्ति नै भनिसकेको छ, खै त कार्यान्वयन भएको?
होइन होइन होइन, प्रदेश सरकारले भन्यो, नगरपालिकाले, उपमहानगरपालिकाले भन्यो, ए बाबा भनेर हुन्न, तपाईँले भनेको पुलिसले चोरलाई चाहिँ नचोर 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 भने चोरले चोर्न मानेन भने पुलिसले शक्ति प्रयोग गर्छ गर्दैन?
भनेपछि सरकारले प्रहरी चाहिँ परिचालन गर्नुपर्छ।
गरेर पनि जबरजस्ती पनि सरकारले नियन्त्रणमा लिनुपर्छ, किनभने यहाँ अस्तित्वको सवाल छ।
अनावश्यक घुमिराखेकोलाई अब दण्ड लाउने हो
दण्ड लाउने हो, समातेर भित्र राख्ने हो, अनावश्यक अन्वेषी भनौँ भाइ विदेशबाट आउँछ, आइसोलेसनमा नबसेर क्वारेन्टाइनमा खुल्लम समाजमा घुमिरहेको हुन्छ, उनीहरूलाई पनि कन्ट्रोल गर्ने हो। दण्ड लगाएर हुन्छ कि समातेर हुन्छ कि सम्झाएर हुन्छ,
र अहिले भएकै सोही स्थानमा सुरक्षित बस्ने हो सबभन्दा उत्तम विषय भने यो भागाभाग गर्ने चाहिँ होइन।
सबभन्दा यो सरकारको मात्रै जिम्मेवारी होइन, सरकारको जिम्मेवारी होइन, हाम्रो पनि जिम्मेवारी ठुलो छ। बेचारा सरकार एक्लैले के गर्न सक्छ? एउटा हामी पनि के गर्नु भने एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ भने तपाईँहरू भागाभाग जति गर्नुहुन्छ नि त्यति तपाईँ सङ्क्रमण हुने सम्भावना बढी छ। कृपया घरमै बस्नुहोस्, आफूलाई आइसोलेट गरिदिनुहोस्, 15 दिन 10 दिन ननिस्किनुहोस् घरबाट। यो भागाभाग जो तपाईँ गर्दै हुनुहुन्छ आफू पनि तपाईँ रिस्कमा र अरूलाई पनि रिस्कमा हाल्दै हुनुहुन्छ। कृपया यो चाहिँ बन्द गर्नुहोस्। यो भागम भागले समस्या समाधान हुन्न। भागेर कहाँ जानुहुन्छ?
हजुर, मदन दाई, छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। आदरणीय श्रोता, नागरिक सवालमा आज हामी एकजना प्रखर युवा हुनुहुन्छ, उहाँलाई धेरैले चिन्नुहुन्छ। यो एकदम कडा स्टेटस लेख्नेमा, पोस्ट लेख्नेमा पर्नुहुन्छ र समाजका विविध मुद्दाहरूमा एकदमै सशक्त ढङ्गले उहाँले चाहिँ प्रहार गर्नुहुन्छ। मदन भट्टजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ, हामीलाई सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कोभिड-19 को चर्चा गरिराखेका छौँ। नेपालको सरकारहरूले गर्ने सतर्कताहरू, पूर्व तयारीको स्थितिको बारेमा पनि चारैतर्फबाट आलोचना भइराखेको स्थिति हो। यद्यपि सरकारले गरिराखेको छ, नगरिराखेको चाहिँ होइन, तर त्यो चाहिँ पर्याप्त हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू नाका बन्द गर्नुपर्छ भनेर धेरैले आवाज उठाएको स्थिति हो। गौरीफन्टा नाका, गड्डा चौकी नाका, खक्रौला नाका, त्यसपछि कर्णाली पारीबाट आउने व्यक्तिहरूमा पनि त्यो चाहिँ हेल्थ डेस्क राखेर त्यहाँनिर के गर्नुपर्छ, यदि लकडाउनकै स्थितिमा जानुपर्छ भने पनि त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। धनगढी उपमहानगरपालिकाले जारी गरेको निर्देशनको पनि अवज्ञा भइराखेको छ। त्यो अवज्ञालाई चाहिँ कसरी चाहिँ नियमित गर्ने हो, जुन निर्देशन जारी गरेको छ धनगढी उपमहानगरपालिकाले, अत्यावश्यक काम बाहेक घरबाट ननिस्कनुहोस् भनी राखेको स्थितिमा पनि युवाहरू अथवा अन्य व्यक्तिहरू मजाले बजारमा घुमिराखेको, मोटरसाइकल बिना काममा डुलिराखेको, साइकलहरूमा मर्निङ वाक लगायतको चाहिँ विभिन्न खाली चाहिँ भेलाहरू भइराखेको स्थिति छ। यसलाई नियन्त्रण गर्नको लागि सरकारहरूले, प्रशासनले के प्रयास गरिराखेको छ त्यतातर्फ पनि धेरै आलोचना भइराखेको छ। सरकारको ध्यान आकर्षण होस् भनेर म पुनः चाहिँ निवेदन गर्न चाहन्छु। र मदन दाई, पुनः यसमा चाहिँ जस्तो यो लकडाउनको कुराहरू के अरे यो आइसोलेसनमा बस्नुहोस् भनेर सरकारले भनेको स्थिति छ। अब त्यसको सबैले चाहिँ त्यसको परिपालना गर्ने भन्ने कुरामा आशंका छ र गरिराखेको पनि भेटाइएको छ है भनेर भन्नुभएको छ। यदि त्यसरी बसिदियो भने त राम्रै हुन्थ्यो, तर हाम्रो चाहिँ सामाजिक परिवेश, पारिवारिक परिवेश, हामीसँग सीमित चाहिँ कोठाहरू हुन्छ, बाथरुम यो टोयलेट एउटै हुन्छ, धारा एउटै हुन्छ, अनि त्यसमा चाहिँ त्यो कन्टामिनेसन अथवा सङ्क्रमण त भइहाल्छ।
सेयर गर्नुपर्ने हुन्छ।
यस्तो स्थितिमा चाहिँ के गर्ने? एउटै विकल्प हो, सरकारी निगरानीमा बस्ने व्यवस्था सरकारले मिलाओस्।
बस
यो सम्बन्धमा जस्तो व्यक्तिगत रूपमै पनि चाहिँ आइसोलेसनमा बसेका घटनाहरू छन् धनगढीमा,
राम्रो के अरे प्रश्न गर्नुभयो, राम्रो कुरा सुन्नुभयो नारायण भाइ। अस्ति भर्खरै मेरो एकजना भाइ, नाम नलिउँ म, इटलीबाट आउनुभयो, उहाँलाई एयरपोर्टमा कुनै चेक जाँच गरिएन, केही पनि गरिएन, सामान्य स्क्रिनिङ गरियो, स्क्रिनिङ थाहा पनि हुन्न नि त, त्यति आइसोलेसनमा राख्नुपर्ने हो नि त।
त्रिभुवन एयरपोर्टमा,
इटली भनेको अहिले चाइना पछि चाइनालाई पनि उछिनिसक्यो, यति धेरै जोखिममा छ। उहाँ इटलीबाट आउनुभयो, इटलीबाट आएको मान्छे स्क्रिनिङ मात्रै गरेर धनगढी पुग्नुभयो र उहाँ 15 दिन सेल्फ आइसोलेसनमा बस्नुभयो। यो गर्वको कुरा हो कि यस्ता नागरिकहरू पनि छन्। कसैले उहाँलाई आइसोलेसनमा बस्नु भनेन, सरकारले वास्ता गरेन, क्वारेन्टाइनमा बस्नु भनेन, आइसोलेसनमा बस्नु भनेन। सकभर त एयरपोर्टबाट मान्छे आउनु नपाउनु पर्ने हो, उतै आइसोलेसनमा राख्नुपर्ने हो, तैपनि त्यो घरमा आउनुभयो र हिजो 15 दिन उहाँ निस्किनुभयो। 15 दिनपछि सेल्फ आइसोलेसनमा, सेल्फ क्वारेन्टाइनमा बसिसकेपछि यस्तो मान्छेहरू पनि हुनुहुन्छ, उहाँप्रति हामीले गर्व गर्नुपर्छ।
तर त्यो सङ्ख्या सीमित भयो। त्यस्तो सङ्ख्या जस्तो भारतमा हामीले महाराष्ट्रमा यो चाहिँ उत्तर प्रदेशकै नोएडाकै कुरा चाहिँ गर्नुभयो भर्खरै, त्यो कम्युनिटी बेसमा चाहिँ गइसक्यो।
देशमा गइसक्यो ट्रान्समिसन तपाईँ कम्युनिटी लेभलमा गइसक्यो, बस
अब नोएडा यहीँनिर हो, धेरै मान्छे फेरि त्यही बाटो भएर आउँछ, बस त्यहीँबाट आउँछ।
क्वेसन त्यहीँ पुग्छ नारायणजी। अझ जहाँबाट हामी सुरुवात गरेका थियौँ क्वेसन त्यहीँ गएर टुङ्गिन्छ। तपाईँ धनगढीबाट काठमाडौँको बस, नाइट बस किन बन्द गर्नुभयो, मलाई उत्तर दिनुहोस् ल। म तपाईँलाई नै क्वेसन गर्छु, धनगढीबाट काठमाडौँको नाइट बस किन बन्द भयो? पसलहरू किन बन्द हुँदैछन्? अफिसहरू किन बन्द हुने? ट्रान्समिसन नहोस्, सङ्क्रमण नफैलियोस् भनेर हो। तर दिल्लीबाट तपाईँको महाराष्ट्रबाट बसका बस बुकिङ भएर गौरीफन्टा पुगिरहेछन् र सामान्य एउटा थर्मल मेसिनको साथ धनगढी भित्रिरहेछन्। के भन्नुहुन्छ यसलाई? ल हामी के गरिरहेछौँ? हामी
धनगढीदेखि अब अछाम जाने, बझाङ जाने, बाजुरा जाने, त्यो बाटोभरि सङ्क्रमण फैलिने स्थिति चाहिँ छ,
बाटोभरि फैलिन्छ र तपाईँलाई एउटा कुरा याद गर्नुहोला, सङ्क्रमण फैलियो भने धनगढी, माइनर, काठमाडौँ भने गाउँघरतिरको मान्छे मर्छन्, थाहै नपाई मर्छन्।
थाहै नपाई। र मऱ्यो भने स्थिति के हुन्छ? त्यो चाहिँ
मऱ्यो भने मलामी जाने मान्छे पाउन्न, मलामी जाने मान्छे पाउन्न। इभन मैले त तपाईँलाई आत्याउनु खोजेँ होइन, इभन इटलीमा पाइरहेको छैन। आर्मीका
जहाँ कि सरकार सक्षम छ,
विश्व स्वास्थ्य सूचकाङ्कमा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 top 10 भित्र बस्ने अमेरिका, इटली, फ्रान्स जस्ता देशहरूको त यो हालत छ।
300 भन्दा बेसी त अमेरिकामा मरिसकेको,
तपाईँलाई अर्को कुरा भन्छु, हजुर तपाईँलाई अर्को कुरा भन्छु, कोरोना दुई किसिमको हुँदो रहेछ, एउटा माइल्ड, एउटा चाहिँ एकदम स्ट्रङ खालको हुँदो रहेछ। माइल्ड कोरोना इन्डियामा चाहिँ माइल्डबाट अब भर्खर स्ट्रङतिर सुरु गरिरहेको छ। त्यसले अपडेट गर्छ। भाइरसको एउटा खुबी के हो भने त्यसले आफूलाई अपडेट गर्छ समयअनुसार, एकदम स्ट्रङ बस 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 स्ट्रङ हुँदै जान्छ।
इन्भाइरोमेन्टमा चाहिँ एडजस्टमेन्टको चाहिँ
भनेपछि तपाईँको कडा खालको सङ्क्रमण हुने बित्तिकै कम्पलसरी तपाईँलाई के चाहिन्छ? भेन्टिलेटर चाहिन्छ।
खै त भेन्टिलेटर।
कोरोनाले एट्याक गर्ने भनेको फोक्सोमा हो, लङ्समा हो। फोक्सोले काम गर्ने नबित्तिकै मान्छे सास फेर्न सक्दैन। र कतिवटा तपाईँको धनगढीमा भेन्टिलेटर छन्, सुदूरपश्चिममा पब्लिक पपुलेसन कति छ र भेन्टिलेटर कति छन् भनेपछि त्यो सबभन्दा राम्रो कुनै उपचार छैन। सबैसँग आग्रह गर्दैछु, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, सेल्फ आइसोलेसनमा बस्नुहोस्, अनावश्यक ननिस्कुनु। र अझ कुरा त्यहीँ गएर टुङ्गिन्छ। हामीले जति सचेत भए पनि के गर्ने, इन्डियाको नाकामा गएर टुङ्गिन्छ, ठोकिन्छ कुरा त्यहीँ। अझ जबसम्म इन्डियाको नाका तपाईँहरू बन्द गर्ने हिम्मत गर्नुहुन्न, आँट गर्नुहुन्न, इन्डियाले अनुमति दिएन
र त्यसपछि लकडाउनको स्थिति, अनावश्यक भिडभाड गर्ने, मुभमेन्ट गर्ने कुराहरूमा
लकडाउनको, त्यसपछि बस बस दुईटा कुरा, इन्डियासँगको नाकाबन्द र अनावश्यक जुन भिडभाड छ यो लकडाउनको कुरा, यो दुईटा कुरा हामीले गर्न सक्यौँ।
सरकारले पनि अत्यावश्यक सेवा दिने चाहिँ कार्यालय बाहेक अरूलाई बन्द गर्ने स्थिति छ। त्यसै गरी यो चाहिँ पसल बजारको कुरा गर्दाखेरि पनि खाद्यान्न प्लस अब अत्यावश्यक सेवासँग जोडिएका पसलहरू मात्रै सञ्चालन गर्ने, अरूलाई केही दिनको लागि चाहिँ बन्द गरिदिनुहोस् भनेर चाहिँ भन्नुपर्ने स्थिति आयो।
त्यो त भन्नु पर्यो, सरकारले भन्नु पनि पर्यो र भने जो मान्दैन सरकारले त एक्सनमा जाने। हेर्नुहोस्, मुख्यमन्त्रीजीले आह्वान गर्नुभयो, मेयर साहबले आह्वान गर्नुभयो, एक्सन देखेन।
एक्सन देखिएन। उहाँहरू चाहिँ अनुगमनमा जानुभयो, नाकामा गड्डा चौकी जानुभयो, गौरीफन्टा जानुभयो, होइन, मेयर साहब पनि गए, तर त्यसको आउटपुट खै त?
कागजी घोडा कागजी घोडा दौडाएर कहिले पनि नयनजी गन्तव्यमा पुगेन। हेर्नुहोस्, ठोस फिल्डमा आउनुहोस्, आदेश।
आदेश दिने हो, त्यो आदेशको परिपालना गर्ने,
मेरो उहाँसँग आपत्ति हो, उहाँहरू मलाई जे सम्झिनुहुन्छ
आदेश दिने ठाउँमा छन् तर आफै दौडेर राखेका छन्।
आदेश दिने उहाँहरू ठाउँमा हुनुहुन्छ। बाबा तपाईँ आदेश दिनुहोस् न, परिचालन गर्नुहोस् न आफ्नो उसमा, स्ट्रङली तपाईँ यो गर्न लगाउनुहोस्, कन्ट्रोल गर्न लगाउनुहोस्। उहाँले भन्नुहोस् चिसो पानीमा कन्ट्रोल गर्न लगाउनुहोस्, बोर्डरहरू कन्ट्रोल गर्न लगाउनुहोस्, एयरपोर्टमा कन्ट्रोल गर्न। कसरी आउँछ यहाँ कोरोना? किन खुट्टा कमाउनुहुन्छ? पब्लिकको साथ यति दिन भइसक्यो व्यापक हामी दबाब दिइरहेको छौँ, नाका बन्द, नाका बन्द, नाका बन्द। अझ म
र आम सर्वसाधारणले सरकारले गर्ने जस्तोसुकै डिसिजनलाई पनि सहर्ष स्वीकार गर्छ भन्ने कुरा पनि देखिएको छ।
गर्छ, किनभने हाम्रै अस्तित्वसँग जोडिएको कुरा हो। तर त्यो हिसाबमा जनताले मानुन् उनको कुरा भनेपछि स्ट्रङ त देखिनु पर्यो नि सरकारले,
केही दिनका लागि बाँधेर बस्नमा कुनै समस्या छैन, त्यो हाम्रै लागि चाहिँ फाइदा हुन्छ।
समस्या छैन। हामीले
भोलि यदि चाहिँ जटिलतातर्फ गयो भने त्यसको चाहिँ क्षतिपूर्तिको चाहिँ आकलनै गर्न सकिँदैन।
पशुपति दानले पनि बचाउन सक्दैन, हेर्नुहोस्, सकिन।
यो हामी कार्यक्रमको उत्तरार्धमा एकदमै अन्तमा पुगेका छौँ दाइ। अन्तमा सरकारलाई, समुदायलाई के भन्न चाहनुहुन्छ? अन्त सर्टकट,
सरकारलाई म एउटै कुरा भन्न चाहन्छु, कृपया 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 प्लिज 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 सिमाना बन्द गर्नुहोस्। गर्नुपर्ने एकदम जरुरी भइसक्यो। यदि नागरिक घरभित्र बस्नुहोस्, सेल्फ आइसोलेसनमा बस्नुहोस्, अनुशासित भएर बस्नुहोस्, बाहिर जथाभावी ननिस्कनुहोस्।
नागरिक घरभित्र बस्नुहोस्। मैले सबै आदरणीय श्रोता, हाम्रो निर्धारित समय सकिएको छ। निर्धारित समयभित्र हामीले जे जति कुराहरू गऱ्यौँ त्यसमा यहाँहरूको अभिमत पनि जोडिएको छ भन्ने हामीलाई लागेको छ। अब यो चाहिँ सीमा नाकालाई नियमित गर्ने, आइराखेको व्यक्तिलाई अब नआउनुहोस् भनेर पनि सञ्चार गर्नु पर्यो। त्यो चाहिँ सरकारले त्यो पहल कदमी गर्नु पर्यो र आइसकेका मान्छेहरूलाई पनि 14 दिनसम्म आइसोलेसनमा राख्ने व्यवस्था कडाइका साथ गर्ने, लकडाउनकै स्थिति आउँछ भने त्यसका लागि पनि नागरिकहरू तयार भएको स्थिति र अनावश्यक रूपमा जुन चाहिँ घरबाट बाहिर निकल्ने कुरा छ यसलाई प्रहरी प्रशासन अथवा प्रशासन लगाएर भए पनि प्रहरी परिचालन गरेर पनि यसलाई नियमित गर्नुपर्छ भन्ने आम आवाज उठेको छ।
हो।
त्यसलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गऱ्यौँ। हामीलाई सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।